दर्शकवृन्द नमस्कार। हामी आज तारकेश्वर नगरपालिका वडा नम्बर 8 को गैरी गाउँको एक बालगृहमा आइपुगेका छौँ। यहाँ एउटा संस्थाले राहत वितरण गर्न लागेको छ। नेपाल मानव सेवा संस्था नामक बालगृहमा यति बेला 21 जना अनाथ बालबालिका बसिरहेका छन्। यो अगाडिको भवन भाडामा लिएर बच्चा राखेको देख्न सकिन्छ। यहाँ आज मिनर्भा फाउन्डेसन नामक संस्थाले खाद्यान्न सामग्री उपलब्ध गराएको देख्न सकिन्छ। खाद्यान्न सामग्रीहरू खाजाका लागि प्रयोग हुने खालको रहेको छ। आजको यस कार्यक्रमको संयोजन ज्ञानभूमि स्कुलका प्रिन्सिपल गोविन्द भट्टले गर्नुभएको छ। यहाँ मिनर्भा नेपालका पदाधिकारीहरूको उपस्थिति समेत देख्न सकिन्छ। दर्शकहरू, यति बेला यहाँ राहत हस्तान्तरण भइरहेको छ देख्न सकिन्छ। मिनर्भा फाउन्डेसनको प्रमुख उपेन्द्र प्रसाद सापकोटा, नेपाल मानव सेवा संस्थाको सञ्चालिका सरू राणा भट्टलाई हस्तान्तरण गरेको दृश्य हामी देख्न सक्छौँ।
नमस्ते, म नेपाल मानव सेवा संस्थाको सञ्चालिका सरू राणाबाट। हाल मसँग 21 जना बालबालिकाहरू आश्रित छन्। जस्तै यिनीहरूलाई खाने, बस्ने, पढ्ने र पढ्नको लागि हाम्रो ज्ञानभूमि एकाडेमी आज मिनर्भा फाउन्डेसनबाट यस नेपाल मानव सेवा संस्थामा आश्रित 21 जना बच्चाहरूलाई जुन सहयोग गरिदिनु भएको छ, हामी एकदमै आभारी छौँ, एकदम खुसी छौँ होइन। आगामी दिनहरूमा पनि यस्ता सहयोगहरू के अरे हुँदै जाओस् भन्ने आशा गर्दछौँ। जो अरू कोही पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यहाँसम्म आइदिनु होला।
यहाँ कस्ता खालका बच्चाहरू राख्नुभएको छ? तपाईँले कहाँबाट ल्याए?
हामीले चाहिँ यो बाआमा दुवै नभएको बच्चाहरू जो सहाराबिन, तिनीहरूलाई चाहिँ खाने, बस्ने, पढ्ने व्यवस्था छ।
कुन कुन ठाउँबाट आएका बच्चाहरूलाई मात्र राख्नु भएको छ?
हाम्रो चाहिँ विभिन्न जिल्लाहरूबाट छ, सिफारिस भएर आएको बच्चाहरू छ, जस्तो जिल्ला बाल कल्याणबाट जुनै पनि जिल्लाको हुन्छ नि, त्यहाँबाट चाहिँ अनि त्यो सिफारिस बिना चाहिँ हामीले राखेको बच्चाहरू छैन। जो परिवारबाट वञ्चित भएको, जो कोही बुवा आमाहरू कोही नभएको बच्चाहरू छ नि, तिनीहरूलाई चाहिँ हामीले त्यहीँ जिल्लाबाट, जिल्ला बाल कल्याणबाट सिफारिस भएर चाहिँ हामीले संस्थामा चाहिँ राख्ने गरेको छ।
तपाईँले बच्चाहरूको कतिसम्मको अध्ययन गराइदिने जिम्मा लिनुभएको छ?
हामीले एससीसम्म, हजुर, नर्सरीदेखि एससीसम्म।
एसएसएमको स्कुलले पनि केही सहयोग गरेको होला?
स्कुलले हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ होइन। जस्तो हाम्रो गोविन्द भट्ट सर हुनुहुन्छ, उहाँले हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै केयर होइन, अब हेल्पको लागि पनि एकदमै हामीले वार्षिक चाहिँ हामीले त्यो स्कुललाई जति हाम्रो 22 जना बच्चाहरू पढ्थे योभन्दा अगाडि पनि पासिङ आउट भएर गए एससी, जम्मा हामीले वर्षको 1 लाख रुपियाँ चाहिँ स्कुललाई बुझाउँथ्यौँ।
अनि खाद्यान्न व्यवस्थापन तपाईँले कसरी गर्नु भएको छ? यो यत्रो चाहिँ बच्चाहरूलाई चाहिँ होइन, तिनीहरूको लत्ता कपडा, यो घर भाडा कसरी व्यवस्थापन गर्नुभएको छ? यो कहाँबाट आउँछ तपाईँहरूलाई यसको चाहिँ?
हामीलाई त्यसको लागि चाहिँ सोर्स भनेको चाहिँ हाम्रो व्यक्तिबाट नै हो। हामीसँग कुनै पनि संस्थाहरू जस्तो डिप हुन्छ नि, आजीवन सधैँलाई गर्छु भन्ने एउटा कुनै पनि संस्था छैन। यो हाम्रो आफ्नो मात्रै हो, हाम्रो अरू ब्रान्च पनि छैन यसमा होइन। जस्तो व्यक्तिहरू चाहिँ हुनुहुन्छ जो अब यहाँ नेपालबाट गएर बाहिर विदेशतिर बस्नु भएको छ नि, उहाँले चाहिँ केही रकमहरू चाहिँ अलिअलि पठाइदिनुहुन्छ बच्चाहरूलाई।
तपाईँले यो काम किन गर्नुभयो अलिकति बताइदिनुहोस् त।
अरू केही पनि होइन, समाजमा केही गर्नुपर्छ भन्ने मात्रै हो। मेरो पनि प्यारेन्ट्स नभएको हिसाबले होइन, मेरो मम्मी बाबा दुवै हुनुहुन्न, त्यसको हिसाबले चाहिँ मैले केही गर्छु भनेर चाहिँ मैले त्यो गरेको हो।
आगामी योजना के छ तपाईँको? यो चाहिँ नेपाल
आगामी योजना चाहिँ मलाई यो नेपाल मानव सेवा संस्थाको आफ्नै भवन होस् भन्ने चाहिँ हो। अहिले चाहिँ हामीलाई घर भाडाको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ, रेन्ट तिर्नको लागि चाहिँ होइन। खाना बस्नलाई चाहिँ त्यति गाह्रो छैन, खानाको लागि चाहिँ हाम्रो एकजना डोनर हुनुहुन्छ, टोटल्ली महिनाको 7 बोरा चामल, 20 केजी दाल, तेल त्यस्तो दिनेहरू चाहिँ हाम्रो यो लक्ष्मी किशोर श्रेष्ठ, म उहाँलाई सम्झिन चाहन्छु होइन, गल्को पाखामा हजुर।
लक्ष्मी किशोर श्रेष्ठ गल्खो पाखाको हो।
उहाँले चाहिँ टोटल्ली महिनाको खर्च चाहिँ दाल चामल चाहिँ हेरिदिनु भएको छ होइन। अनि पढाइ खर्चको लागि पनि हाम्रो हुनुहुन्छ एकजना राजेश पण्डित।
नमस्ते, म गोविन्द भट्ट, ज्ञानभूमि हाई स्कुलको प्रिन्सिपल। अहिले विश्व जगत नै यो कोभिड-19 को सङ्क्रमणबाट अत्यन्तै भयभीत भइरहेको अवस्थामा हाम्रो देश पनि यो ढङ्गले लकडाउनमा जकडिएको अवस्था छ। तसर्थ यो लकडाउनको परिवेशमा निमुखा मानिसहरू जसको रोजीरोटी चाहिँ गुमिराखेको अवस्था छ, असहाय बालबालिकाहरू त्यस्तै प्रताडित बनिराखेको अवस्था छ। यो घडीमा विभिन्न सङ्घ संस्थाहरू मार्फत हामीले राहतको चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिराखेका छौँ। त्यसै सिलसिलामा आज हामी यस Nepal human service organisation, Nepal मानव सेवा केन्द्रमा बसोबास गर्ने अनाथ विद्यार्थी भाइबहिनीहरू जो मेरै विद्यालयमा अध्ययनरत छन्, ती विद्यार्थी भाइबहिनीहरूलाई खाजाको व्यवस्थापन गर्नका लागि मिनर्भा फाउन्डेसनका टोपेन्द्र सापकोटाजी मार्फत हामीले चाहिँ यो राहत प्याकेज चाहिँ आज हस्तान्तरण गरेका छौँ। यी विद्यार्थी भाइ बहिनीहरू ज्ञानभूमि विद्यालयमै अध्ययनरत भएको छन्, विद्यार्थी भाइ बहिनीहरू हुन्। यिनीहरूलाई हामीले विद्यालयमा पनि अत्यन्त सुमधुर वातावरणमा शिक्षित दीक्षित पार्ने काम गरेका छौँ। यी बेसहारा विद्यार्थी भाइ बहिनीहरूका लागि हामीले एउटा समाजसेवी हिसाबले एउटा सहुलियतमा पढ्ने, शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले हामीले त्यो सहुलियत मार्फत यी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सुवर्ण अवसर दिएका छौँ। विद्यालयीय प्रत्येक क्रियाकलापहरूमा यिनीहरूलाई अग्रपङ्क्तिमा हामीले अवसर दिएका छौँ। तसर्थ यी विद्यार्थी भाइ बहिनीहरूका साथसाथै अन्य यो शिक्षाको उज्यालोबाट वञ्चित भइराखेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो विद्यालयले यसै गरी आगामी दिनहरूमा पनि अवसर प्रदान गर्नेछ। अहिलेको 21औँ शताब्दीमा शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भन्ने विद्यालयको पनि लक्ष्य रहेको हुनाले त्यही अन्तर्गत आज हामीले यो एउटा अभ्यास गरेका छौँ। यो कार्यक्रममा विशेष गरेर मिनर्भा फाउन्डेसनले जो सहकार्यमा यो राहत प्याकेज हस्तान्तरण गर्यो, म मिनर्भा फाउन्डेसनलाई आभार व्यक्त गर्न चाहन्छु र हामी हाम्रो विद्यालयलाई त्यो ढङ्गसँग कोअर्डिनेसन गरेर विद्यार्थीहरूको बारेमा एउटा चाहिँ सहजीकरण गर्नुभएको छ। यसका सञ्चालिका म्याम सरू म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँ पत्रकार मित्रलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कारहरू सबैजनालाई। म चाहिँ मिनर्भा फाउन्डेसनको चाहिँ संस्थापक, फाउन्डर। मिनर्भा फाउन्डेसनको विषयमा म थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। कसरी जन्मियो त यो मिनर्भा फाउन्डेसन भन्दाखेरि, म चाहिँ एउटा ट्रेकिङ व्यवसाय हाल आएर चाहिँ पहिला चाहिँ म ट्रेकिङ एउटा श्रमिक, जुन चाहिँ तपाईँको ट्रेकिङ गाइडको रूपमा काम गर्दाखेरि अथवा ट्रेकिङ पोर्टरको रूपमा काम गर्दाखेरि र म बढी जस्तो चाहिँ के भयो भने अस्ट्रेलियन गोराहरू गेस्टहरूसँग चाहिँ म नजिक हुन गएँ होइन। अनि उहाँहरूलाई जस्तो कि मेरो कुराहरू, मेरो आफ्नो साना साना जस्तै सानो बाल्यकाल कसरी बित्यो, मेरा सङ्घर्षका दिनहरू, अब कसरी चाहिँ म यो फिल्डमा आएँ, कति गाह्रो भयो होइन भन्ने कुराहरू मैले जुन आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि चाहिँ के भयो भने म आफैलाई एउटा केही सेवा गरौँ त, मानव सेवा गरौँ, केही धर्म कमाउँ अथवा चाहिँ मेरो आफ्नो चाहिँ एउटा केही कुनै नाम एउटा राखौँ भन्ने कुराहरू चाहिँ रह्यो। र मैले चाहिँ कुनै आफ्नो चाहिँ गेस्टहरूसँग त्यसरी चाहिँ सहकार्य गर्दाखेरि गेस्टहरूले मलाई के गर्नुभयो त भन्दाखेरि केही एउटा के छ त नि अब नेपालमा कसरी काम गर्न सक्छ, कुन वातावरण छ भन्ने कुराहरू आइसकेपछि मैले आफैले नै के गरेँ, सिर्जना गरेँ भन्दाखेरि एउटा कुनै संस्था त खोल्नै पऱ्यो। ट्रेकिङ गाइडको पेसामा काम गरिरहेको खण्डमा पनि मैले चाहिँ धादिङको चाहिँ छेपाङ गाउँ, जुन तपाईँको चेपाङ बस्तीहरू छ, अझ पनि त पिछडिएर बसेको छ राज्यबाट, हो त्यस्ता चाहिँ गाउँहरूमा गएँ। त्यहाँ गएर हेर्दा एउटा सानो कोठामा तपाईँको चाहिँ 3-4 जनाको चाहिँ परिवार, एउटा एका घरको परिवार त्यहाँ कहाँ सुत्छन्, एउटा बेड छ जम्मा होइन, के खान्छन्, खानेकुराको न कुनै स्टोरेज छैन, केही अब भनौँ न दाल चामल केही पनि देख्दैन, अन्न जस्तै तपाईँको मकै आदि इत्यादि केही पनि छैनन्। सोद्धाखेरि के भने दिनको कमाउने खाने, त्योभन्दा अरू विकल्प केही पनि छैन। पकाउन पनि के भने भाँडो इनफ तपाईँको चाहिँ त्यत्रोजनालाई चाहिँ पकाउने भाँडो छैन, तर उनीहरू के गर्ने भने तपाईँको चाहिँ पालो गरेर खाने, त्यस्तो प्रविधि देखेर अनि त्यहाँ गएर चाहिँ मैले के गरेँ भने त्यो छेपाङ स्कुलमा गएर चाहिँ हामीले केही हाम्रा साथीहरू, हाम्रो टिमका साथीहरूलाई चाहिँ सहकार्य गरेँ र त्यहाँ गएर चाहिँ मैले तपाईँको चाहिँ जस्तै युजेबल लुगाहरू, जस्तै हामीले चाहिँ तपाईँको चाहिँ लगाइरहेको लुगाहरू हुन्छ नि, त्यो युजेबल लुगाहरूलाई चाहिँ लगेर हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ लोन्ड्री गरेर कोही नयाँ लुगाहरू, कोही नयाँ जुत्ता, युजेबल जुत्ताहरू, स्कुल ड्रेसहरू, ज्याकेट, ती चाहिँ तपाईँको त्यहाँका चाहिँ बासिन्दाहरूलाई र त्यहाँका विद्यार्थीहरूलाई वितरण गरियो। कलम, कापी, चामल र चिउरा अनि त्यसपछि गएर दालमोट हामीले त्यहाँ वितरण गरियो। अहिले यो गरिरहेको जुन तपाईँको यो कोरोनाको हाम्रो जुन कोभिड-19 भनिन्छ, यो कोरोनाको सङ्क्रमण, यसमा पनि के छ भने मैले अहिले जति गरिरहेको हामी के एउटा संस्थाको साथीहरूसँग मैले टिमवर्क त गरेको छु, सरसल्लाह त गरेको छु, तर अहिले जतिसम्म गरिरहेको कामहरू मेरो व्यक्तिगत खर्चमा गरिरहेको छु। किनकि तपाईँको मैले के चाहिँ मैले किन यसरी गरिरहेको छु, मलाई पुगेर पनि होइन र कहाँ लगेर चाहिँ अब भनौँ अथाह भएर कहाँ लगेर चाहिँ पोखौँ भन्ने पनि होइन, तर के छ भने एउटा सहकार्य गरौँ त, हातेमालो गरौँ त नि तपाईँको चाहिँ सबैजनासँग अब केही आफूले चाहिँ केही खाएको, केही अब भनौँ न आफू ऐस आराम गरेर खाइन्थ्यो भने त्यसलाई केही हदसम्म कटौती गरेर तपाईँको चाहिँ अब कोही चाहिँ दिन दुखीलाई चाहिँ सहयोग गर्न सक्यो भने आफू पनि त खुसी भयो, आफ्नो आत्मा खुसी भयो, त्यसपछि गएर उनीहरूलाई हँसाउन सक्यौँ अनि सबैजना चाहिँ तपाईँको चाहिँ एउटा हँसिलो समाज, एउटा रमाइलो समाज होइन चाहिँ समुदायहरू देख्न पाइन्छ भन्ने हिसाबले चाहिँ मैले अहिले जति पनि हाम्रो व्यक्तिगत लगानी गरेर गरिरहेको छु। विदेशी साथीहरू छ जुन म अहिले नाम लिन चाहन्छु, मिस्टर डेभिड गएर चाहिँ अर्को अर्को मेरो गेस्ट हुनुहुन्छ मिस हाना टिप्टन, उहाँले पनि केही सहकार्य गर्छु भनिरहनु भएको छ। अनि त्यस्तै गरी गएर जोन एडबर्ग, उहाँलाई पनि म चाहिँ सम्झिन चाहन्छु, उहाँले पनि केही सहकार्य गर्छु भन्नुभएको छ। मिस लियान वाल्कर, जुन उहाँ चाहिँ ट्राभल फोटोग्राफी हुनुहुन्छ। त्यस्तै गरेर गएर सुसान हार्मोनी, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि त्यस्तै गरेर गएर चाहिँ तपाईँको बोरिस सेवाकोटी, उहाँलाई पनि सम्झिन चाहन्छु। केही हदसम्म पहिला चाहिँ सहयोग पनि गर्नुभयो होइन, त्यो सहयोगहरू हामीले चाहिँ गएर तपाईँको धादिङको बौद्धिक अपाङ्गता सङ्घमा गएर चाहिँ हस्तान्तरण पनि गरियो। प्रत्येक विद्यार्थीलाई एक एक सेट चाहिँ चम्चा काँटा, त्यसपछि गएर एउटा चाहिँ राम्रो थाल, हामीले भन्छौँ थाल नै भन्छौँ, अनि त्यस्तै गरेर एउटा बोर्डको एउटा ग्लास, अनि पकाउने भाँडाकुँडाहरू त्यहाँ सहयोग गऱ्यौँ। अनि लुगा राख्ने र्याक, जुत्ता र्याक, त्यति चाहिँ हामीले सहयोग गऱ्यौँ। अनि मिनर्भा फाउन्डेसनको मेन उद्देश्य भनेको बौद्धिक अपाङ्गता भन्छ, डिसेबल चाहिँ जुन तपाईँको चाहिँ बालबालिकाहरू छन् तिनीहरूलाई विशेष टेवा दिने र जो असहाय अर्काको भरमा परनिर्भर, अर्काको भरमा बाँच्नुपर्छ, अर्काले स्याहार दिनु पर्यो, अर्काले खुवाइदिनु पर्यो, अर्काले चाहिँ हेरिदिनु पर्यो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहकार्य गर्ने, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने र त्यसरी नै चाहिँ सहयोग गरेर गर्दा गर्दै गएर चाहिँ हजारौँ मिनर्भा जस्तो जन्माउने, मिनर्भा चाहिँ नेपालमा जन्माउने, त्यो चाहिँ एउटा मिनर्भा फाउन्डेसनको उद्देश्य रहेको छ।
तपाईँ अलिकति यो राहत वितरण अहिले जुन लाग्नु भएको छ नि, यसमा के के राहत चाहिँ आज चाहिँ यहाँ दिनुभएको छ होइन, कसरी थाहा पाउनुभयो, चाहिँ बालगृहमा कसरी आइपुग्नुभयो, त्यो अलिकति बताइदिनुहुन्छ।
एक साता पहिला हो कि जस्तो लाग्छ मलाई होइन, एक साता पहिला मैले चाहिँ तपाईँको तारकेश्वर फोहोर व्यवस्थापन तथा वातावरण सरसफाइ प्रणालीका चाहिँ केदार खत्री सरसँग चाहिँ सहकार्य गरेँ र उहाँले चाहिँ के भन्नुभयो भने उहाँको चाहिँ संस्थालाई चाहिँ जुन तपाईँको संस्थामा काम गर्ने चाहिँ अब भनौँ न चालक र सहचालक, त्यसपछि कुचिकारहरूलाई चाहिँ तपाईँको चाहिँ खाना व्यवस्थापन गर्नलाई अलिकति असहज भएको छ, उहाँहरूलाई खाना खान घरमा जा भन्ने अवस्था पनि छैन, अहिले परिवारबाट अलग भएर बस्नुभएको छ, त्यस्ता केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा भयो। त्यसपछि हामीले वडा नम्बर 10 को चाहिँ वडा चाहिँ अमृत थापाज्यू हुनुहुन्छ होला जहाँसम्म लाग्छ, उहाँकै सहकार्यमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जुन राहत चाहिँ सामग्रीहरू हस्तान्तरण गऱ्यौँ, जुन 4 बोरा चामल, अब त्यही बेला त्यति नै सकेको थियो, सेनिटाइजर, त्यसपछि गएर फिनेल, अब त्यसपछि गएर तपाईँको चाहिँ ह्यान्ड वास, अनि दाल, तेल, नुन तथा चाहिँ सामग्री उपलब्ध गराइयो। हाम्रो ज्ञानभूमि सेकेन्डरी स्कुलका प्रधानाध्यापक भनौँ न प्रिन्सिपल गोविन्द भट्टज्यू, उहाँलाई मैले सम्पर्क गरेँ, फोन सम्पर्क गरेँ, सर कतै यता यो एरियामा केही त्यस्तो चाहिँ के अरे असहाय कोहीलाई सहयोग गर्नुपर्ने छ भने त हजुरहरूसँग त धेरै पब्लिक रिलेसन हुन्छ, हजुर त एउटा चाहिँ नेसनल प्याप्लेसनको चाहिँ अध्यक्ष पनि हुनुभएको मान्छे होइन, त्यो कारणले गर्दाखेरि केही मलाई सहकार्य गर्नुहोस् न भन्दाखेरि हाम्रै स्कुलमा अध्यापन गरिरहेका चाहिँ विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ तपाईँको चाहिँ हाम्रो यो नेपाल ह्युमन सर्भिस अर्गनाइजेसनका चाहिँ एउटा भनौँ न उहाँले चाहिँ एउटा चाहिँ सहयोग गरेर एउटा चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ। र त्यहाँका बालबालिकाहरूलाई चाहिँ के छ कसो छ, अब मैले योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ उहाँलाई सम्पर्क गरेको थिएँ, त्यहाँको म्यामलाई चाहिँ फोन सम्पर्क गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ अब उहाँले चाहिँ ग्यासको आवश्यकता छ भन्नुभयो र मैले ग्यासको चाहिँ उपलब्ध गराइदिने कुरा चाहिँ गरेँ। अब म्यामसँग कुरा गर्छु, त्यसपछि के सहयोग चाहिँ आवश्यकता पर्छ भन्नुभयो। अनि उहाँको फोन वार्ता भनौँ न उहाँले उहाँसँग फोन सम्पर्क गर्नुभएको र मैले चाहिँ म्यामसँग चाहिँ यहाँको चाहिँ जुन फाउन्डर हुनुहुन्छ नि उहाँ म्यामसँग चाहिँ सहकार्य गरेको चाहिँ अवस्थामा उहाँले जे जे भन्नुभयो, जस्तै तत्काललाई हामीले सक्ने के के छ आवश्यकता भन्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि बच्चालाई खाजाको आवश्यकता छ, जस्तो कि अब रातकोमा दाल चामलहरू त आए अति नै छन् हामीसँग, इनफ मोर देन इनफ नै छन्, त्यही भएर हामीलाई चाहिँ कता भने अब खाजाको लागि बच्चाको खाजाको लागि चाहिँ हामीलाई आवश्यकता छ भन्ने कुरा गर्नुभयो। त्यसपछि खाजामा के के गरौँ त भन्दाखेरि हाम्रै गोविन्द सर, त्यसपछि गएर उहाँ चाहिँ म्याम र म, अनि त्यसपछि हाम्रो टिमको सहकार्यमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि भुजिया एक बोरा जुन प्रदान गरेको छ, जहाँसम्म लाग्छ मलाई 20 केजीको छ कि अथवा 30 केजीको छ, म यकिन थाहा छैन त्यसमा। अनि चिउरा एक बोरा छ, त्यसपछि गएर तपाईँको चाहिँ तेल एक कार्टुन गऱ्यौँ, खाने जुन खाना पकाउने तरकारी पकाउने भनौँ न खाने तेल एक कार्टुन प्रदान गऱ्यौँ। चिनी आएको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ चिनी पनि 10 केजी मैले भनेको छु, जहाँ सम्भवतः आएको होला चिनी 10 केजी, त्यसपछि चियापत्ती 2 केजी, अनि त्यसपछि गएर तपाईँको चाउचाउ 3 कार्टुन, अनि त्यसपछि गएर अन्डा 2 कार्टुन 2 क्रेट, त्यसपछि गएर तपाईँको हार्पिक जुन सरसफाइ गर्नको लागि यहाँ चाहिँ सरसफाइको व्यवस्थापनको लागि यहाँ चाहिँ चाहिने हार्पिक, अनि बढार्नको लागि चाहिने झाडु, त्यसपछि गएर तपाईँको फिनेल, अनि त्यसपछि गएर तपाईँको चाहिँ मैले के सहयोग गरेको छु त भन्दाखेरि स्याउ जुन एक कार्टुन, यो चाहिँ किनभने मैले एउटा छुट्टै ढङ्गले किनभने बच्चा बच्चीहरूलाई खानालाई चाहिँ अब सधैँ चाहिँ अब दाल भात मात्रै खाँदाखेरि अलिकति गाह्रो भएको होला भनेर मैले चाहिँ स्याउ पनि एउटा एक्स्ट्रा एउटा भनौँ न चाहिँ उहाँहरूलाई ल्याएँ। अनि प्याज जुन तरकारी पकाउनको लागि चाहिँ प्याज 10 केजी, त्यसपछि गएर आलु तपाईँको 63 केजीको एक बोरा लगायतका अरू सरसामानहरू, अनि नुहाउने साबुन, लुगा धुने साबुन, भाँडा धुने साबुन, त्यसपछि गएर चाहिँ सरफ जस्ता आदि इत्यादि सामग्रीहरू सहयोग गरे।